Hello and namaste, welcome back to my channel guys. Hope you guys are doing fine. अनि आज चाहिँ भ्लग चाहिँ भर्खरै 7:15 भएछ कि होइन बेलुकीको, त्यतिखेर चाहिँ बल्ल स्टार्ट गरेर। अनि अहिले चाहिँ यस्तो छ मौसम चाहिँ होइन, पानी परिरहेछ अनि अँध्यारो पनि भइसकेको छ पुरै। यतिखेर चाहिँ के को भ्लग बनाउनु थालेको भन्दा चाहिँ यतिखेर चाहिँ आज चाहिँ पानीपुरी पार्टी गर्ने भन्ने सोचिरहेको, त्यही भएर चाहिँ भर्खर अब पानीपुरीको लागि त्यो फुलाउने पुरी हुन्छ नि, त्यो लिन जान लागेको अहिले चाहिँ भर्खरै होइन। अनि पानी पनि परिरहेको छ, यस्तैमा छिटो गएर आउने, छिटो गएर आउने भन्ने सोचिरहेको छौँ होइन। त्यति भन्दै अब पसलतिर लागौँ। सागर नर्सरी एन्ड एग्रो के भन्ने छ होइन, यहाँनिरबाट चाहिँ मैले लिन्छ कि जहिले सामानहरू चाहिँ यहाँ जे पनि पाउँछ कि। यो सानोलाई चाहिँ 65 पर्छ होइन, अनि ठुलोलाई चाहिँ 130 होला सायद, 125 रहेछ होइन। तर हामीले चाहिँ आज चाहिँ यो सानो खालको लग्न लागेको, किनकि आज मात्र बनाएर खाने भने त किन धेरै लग्नु होइन, पैसा किन वेस्ट गर्नु। अनि यहाँ जे पनि पाउँछ यहाँ चाहिँ अहिले चाहिँ। सामान लिएर आइसकेको होइन, पानीपुरी नि मात्र बनाएर खाने भन्ने विचार थियो, तर अहिले चाहिँ चटपट पनि भइहाल्यो होइन। र यो चाहिँ पानीपुरीको उयसहरू पुरी बनाउनुको लागि चाहिँ, अनि यो चाहिँ त चटपट मार्ने होइन, योहरू पनि सबै चटपट मार्ने, यो सबै चटपट मार्ने यता राख्ने होइन। कागती अब धेरै खाइँदैन नि त, यो अब पानीपुरी र चटपटको लागि मात्र नि त, त्यही भएर 3वटा कागती। अनि यो कोलगेट त अब छुट्टै हो, यो त आफ्नै लागि होइन। प्लस यो भुजा चटपट बनाउनुको लागि। अनि 3वटा भयो भइसकेको छु होइन, यो चाहिँ चटपटको लागि। अब अरू चाहिएको भनेको कागतीहरूलाई होइन, कागती त छ, अरू चाहिएको भनेको चाहिँ अब उसो हुन्छ, काँक्रा चाहिन्छ होइन, काँक्रा चाहिन्छ, त्यो काँक्रा अब किन्न जान लागेको। टमाटर यहीँ छ, इनकेस चाहियो भने टमाटर प्याज सबै कुरा यहीँ छ। धनियाँ पनि किनिसकेको छ, त्यहाँ काटिसकेको छ अलरेडी, उता पछाडि छ। अनि आलु पनि बसालिसकेको छ बनाउनलाई। अब त्यति भन्दै अब चाहिँ के अरे बाँकी सामान किन्न जानु। मेरो विचारमा चाहिँ काँक्रा मात्र बाँकी छ जस्तो आउँछ किन्नलाई चाहिँ, त्यही भएर त्यही किनेर मात्र आउँछु। अनि खुर्सानी, हरियो खुर्सानी, ए काँक्रा पनि किनेर आएँ, अनि खुर्सानी पनि लिएर आएँ होइन। म यो सबैको आज चाहिँ प्राइस भनिदिन्छु, कति रुपियाँ भयो भने चाहिँ चटपट र पानीपुरीको मजाले पार्टी गर्न सकिन्छ भनेर होइन। अनि त्यतिमा चाहिँ यस्तोवाला मुङ दाल भन्ने हुन्छ कि यस्तो, मलाई चाहिँ एकदम मनपर्छ होइन। यो चाहिँ 10 रुपियाँको हो, 3वटा होइन, मतलब 30 रुपियाँ होइन। अनि यो चाहिँ 20 रुपियाँ, 10 10 खालेर 20 रुपियाँ रहेको होइन। यसलाई चाहिँ के भन्छ भन्दाखेरि मटर फ्राई भन्छ होइन, यस्तो खालको हुन्छ। मलाई यो पनि एकदम मबाल मनपर्छ। अर्को खालको पनि थियो चना, त्यो केराउ टाइपको हुन्छ अर्को चाहिँ, त्यो चाहिँ अलिकति महँगो भएर मैले ल्याएन यो चाहिँ क्या, त्यस्तै थियो नि त, पैसा पनि त्यति थिएन त्यही भएर। यो 10 10 20 रुपियाँ, 30 50 रुपियाँ भयो अहिलेसम्म होइन। अनि यो 3वटा भयो भने चाहिँ 20-20 रुपियाँको दरले 60 रुपियाँ होइन, मतलब 50 60 110 रुपियाँ होइन। अनि 110। अनि यो काँक्रो चाहिँ 45 रुपियाँ परेको है मलाई, यत्रो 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 काँक्रो 45 रुपियाँ पऱ्यो होइन। अनि भनेपछि 110 प्लस गरेर अहिले लास्टमा गर्छु कति कति पऱ्यो भने अहिले गर्दैन। अनि यो चाहिँ 65 रुपिसको होइन पानीपुरी। कागती 20 30 रुपियाँको है, 31 रुपियाँ थियो, दिदीले 1 रुपियाँ के लिनु भनेर 30 रुपियाँ गरिदिनु थियो। अनि यो मेरो यति खुर्सानी चाहिँ मलाई चाहिँ म चाहिँ चोरेर ल्याएको हो, त्यही भएर मलाई केही परेन। अनि यो भुजा चाहिँ 60 रुपियाँ हो, यत्रो भुजा छ। मैले आज चटपट बनाएर खाएर पनि, आज 3जनाले चटपट बनाएर खाएँ नि, खाएर पनि त्यसपछि यसलाई मलाई 2-3 दिनसम्म पुग्छ मजाले। अनि अरू चाहिँ धनियाँ 10 रुपियाँको ल्याएको थिएँ, आलु त घरमै थियो, त्यो गाउँबाट पठाइदिएको थियो। भनेपछि यतिको टोटल कति रुपियाँ भयो भन्दाखेरि 50 60 60 110, 110मा कागतीको 30, 140, 140मा यसको 45 रुपियाँ गरेर 185 होइन, 185। अनि यो दुइटा गरेर कति, यो 65, यो त र यो दुइटा गरेर कति 130, 130, 125 भयो होइन यो दुइटा गरेर।
अनि प्लस टोटल कति भयो, 185 प्लस 125 गर्दाखेरि टोटल 185 प्लस 125 गरेर टोटल 310, 350 रुपियाँ भयो भने मेरो 310 रुपियाँ आयो होइन बजेटमा चाहिँ अहिले चाहिँ। तर अब तपाईँहरूले आलु र उस छुट्टी किन्नुभयो भने चाहिँ 350, 400 रुपियाँ, 400 रुपियाँ भनौँ, 400 रुपियाँमा मजाले इन्जोय गरेर ठुलो बब्बाले पार्टी गर्न मिल्छ होइन। सबै घरको लागि सबै 4-5 जनालाई मजाले पुग्ने पुग्छ कि। अब यति सामान नै मैले घरमा बनाएँ भने 4-5 जनाले मजाले पुग्छ होइन। ल हामीले यो पनि खोलिसक्यो होइन। अनि यसमा चाहिँ यसको त्यो पानी बनाउनुको लागि यो हुन्छ होइन, तर मैले चाहिँ लास्ट टाइम यो बनाएर खाएर यसले गर्दा चाहिँ मेरो पानी चाहिँ एकदम नराम्रो भएको थियो कि होइन। त्यही कारणले गर्दा चाहिँ मैले चाहिँ यो आज युज गर्दैन, यसको लागि छुट्टै आफै घरमै बनाउँछु पानी। यो अहिले साइडमा राखिदिउँ। अनि यहाँ तातिँदैछ होइन, तेल हालेर। अब तपाईँहरूले चाहिँ फ्राई प्यान यताउति पनि गर्नुहुन्छ, म त अब कराईमा सजिलो लाग्छ कि मलाई चाहिँ यो गर्दा, त्यही भएर म कराईमा गरेको। जे जस्तो छ त्यही त गर्ने नि त होइन। अब त्यो युट्युबको लागि भने यही त्यही बनाउनु त भएन होइन, जे छ त्यहीमा गर्नु पऱ्यो नि त होइन। खासमा त यस्तोलाई नि घाममा सुकाएर गर्छन् है गर्ने मान्छेहरूले होइन, तर अब राति किन्न जानलाई किनेर आएको अनि कहाँबाट घाममा सुकाउनु होइन, त्यति भन्दै यसलाई गर्न लाग्यो। हेर्नु त बब्बाल ठुलो भयो, तर अलिअलि यताको साइड चाहिँ अलिकति अलिअलि डढेको, एकचोटि देखाइदिन्छु त्यही। तर यतिको डढेको त भन्दिनँ जस्तो लाग्छ मलाई चाहिँ। तर मलाई चाहिँ अलिकति सेतो सेतै मनपर्छ कि, यस्तो अलिकति ब्राउन ब्राउन कलर आएको अलिक मन पर्दैन। यस्तै गर्दै गर्दै अरू पनि बनाउँछु। त्योभन्दा पनि ठुलो भयो। यस्तै मैले बनाउँदा चाहिँ यस्तो ठुलो ठुलो हुन्छ तर किन हो थाहा छैन। अनि मलाई ठुलो नै मनपर्छ, मन पर्दैन। यति भन्दै अब अरू पनि बनाउँछु आफूलाई चाहिने जति, त्यसपछि बल्ल भेट्नु पर्ला अरूलाई। अरू अहिले चाहिँ सबै कुरा जस्ट अलमोस्ट सबै कुरा रेडी गरिसकेँ होइन। यहाँ पानीपुरी पनि मैले रेडी गरिसकेँ, त्यसको लागि यो उसको पानी पनि रेडी गरिसकेँ। यो चाहिँ पुरी चाहिँ रेडी गरेँ भनौँ न होइन, पुरी र पानी रेडी गरिसकेँ। अहिले चाहिँ चटपटको लागि सबै कुरा रेडी गरिसकेँ। अब चाहिँ चटपट पनि बनाउँछु होइन। चटपट कसरी बनाउने भन्ने म आफ्नो तरिकाले देखाउँछु है, त्यो अरूको यही त्यो भनेर त मलाई थाहा छैन, मैले कतै कसैको कपी पनि गरेँ होइन, जस्ट मैले जे जति आउँथ्यो त्यति गर्न लाग्यो होइन। अब फर्स्टमा चाहिँ काँक्रो हाल्ने होइन, यति काटेको छु सानो सानो उस गरेर पिसेसहरू। सानो सानो पिसेसहरू हालेँ। त्यसपछि अब आलु त अब ठुलो ठुलै पिस गरेको मनपर्छ मलाई, त्यही भएर यति हाल्न लागेको। यसमा बनाएको आधा आलु चाहिँ मैले पानीपुरीको लागि युज गरेको छु, अनि आधा चाहिँ यता यसलाई यता राखिदिउँ होइन अहिले। अनि त्यसमा त्यो अब फेरि यति प्याज छ, एउटा प्याज हो होइन, एउटा प्याजले चाहिँ मजाले उयस गरेर हालेको, सानो सानो पिस गरेर काटेर हाल्नु लाग्यो। अनि यसमा चाहिँ के अरे हल्का के अरे खुर्सानी काटेर हालेको पनि छ। अब चाहिँ चाउचाउहरू हाल्न लागेको। चाउचाउ चाहिँ त्यही हो, तिनवटा वाइ वाइ मात्र होइन। अलिकति राम्रोसँग उस भएको छैन जस्तो लाग्यो, स्म्यास भएको छैन जस्तो लाग्यो। ठिकै। अब यो दाल मुङ दाल हाल्न लाग्यो मैले चाहिँ, मलाई चाहिँ यो सबभन्दा बढी मनपर्छ है, त्यही भएर यो हाल्न लाग्यो। यो पनि मैले तिनवटा हाल्दैछु, धेरै पनि पर्दैन यसलाई होइन। त्यसपछि यो मटर फ्राई गर्ने हाल्ने होइन। मैले ग्रिन कलरको होला सोचेर ल्याएको त यो त अलिक अर्कै कलरको रहेछ होइन।
अब त्यसपछि यसमा चाहिँ भुजा हाल्ने। कस्तो सानो बनेको जस्तो यो। भुजा त आफूलाई जति मनपर्छ त्यति हाल्ने होइन। अब हामीलाई चाहिँ यति खाइसकिन्छ जस्तो लागिरहेको अरे, त्यही भएर मैले चाहिँ यति नै हालेँ अहिलेलाई। अब त्यसमा चाहिँ मलाई चाहिँ यो चाउचाउको सुपहरू चाहिँ एकदम बबाल हाल्न मन लाउँछ होइन, त्यही भएर यही नै हालिदिएँ मैले चाहिँ। घिउ पनि हालिदिउँ हल्कालाई, तर घिउ त नहाले नि हुन्छ अरे यसमा त। त्यसपछि अनि यो पनि हाल्न मन लाउँछ कि मलाई चाहिँ, यो पनि हाल्न मन लाउँछ होइन। अनि यो पनि हालेको चाहिँ एकदम मनपर्छ कि मलाई चाहिँ, त्यही भएर यो पनि हालिदिएँ मैले चाहिँ। यसले पिरो पनि हुन्छ, टेस्ट पनि बबाल आउँछ जस्तो लाउँछ मलाई चाहिँ है। अब सबैको आफ्नो ओपिनियन हो, त्यो मैले केही भन्न मिल्दैन भन्न त। अब यसमा चाहिँ हल्का नुनहरू यताउति हालिदिने होइन, स्वाद अनुसारको नुन यति होइन, म चाहिँ यति हालेँ। लास्ट इन्ग्रिडियन्ट भनेको चाहिँ कागती होइन, कागती हाल्न लाग्यो होइन। कागती चाहिँ माथिबाट यस्तो गरेर निचोरिदिउँ। कस्तो मजाले निस्केको आजको कागतीको त। यो अब ठुलो खालको थियो कागती, त्यही भएर मैले चाहिँ एउटा मात्र हालेँ। अब हाल्ने धेरै हाल्न पनि सक्छ। अब यसमा चाहिँ तातो गरेको तेल पनि हाल्नुपर्छ एउटा चाहिँ। अनि लास्टमा चाहिँ यतिको धनियाँ छ होइन, यो धनियाँ हाल्न लाग्यो मलाई चाहिँ। मिक्स गर्नुपर्ने हुन्छ होइन, हातले गरम भयो, यो चम्चाले हुँदैन रहेछ, चम्चाले गर्नु पर्ला भनेर सोचेर ल्याएको, बट भएन होइन। अब यसमा कलरहरू टमाटरको पेस्ट बनाएर हाल्ने हुन्छ होइन, त्यो गर्न नि मिल्छ होइन। यसमा टमाटरको पेस्टहरू नि हाल्न मिल्छ अहिलेलाई होइन। तर मैले चाहिँ किन नहालेको भन्दा चाहिँ मेरो चाहिँ हल्का हल्का यो यस्तो ब्याक साइडमा उसमा के अरे दुखिरहेको कि होइन। अनि त्यस्तो हुँदा चाहिँ सकेसम्म चाहिँ टमाटर बार्नुपर्छ भन्छन् होइन, दिदीहरूले नर्सहरूले भन्नुहुन्छ। त्यही भएर चाहिँ मैले चाहिँ टमाटर नहालेको, नत्र मैले टमाटरको पेस्ट गरेर नै हाल्ने विचार थियो। आलु चाहिँ अलिकति ठुलो ठुलो नै भएछ, ए भइसकेको सबै देखिरहेको होला। अनि यसमा चाहिँ अब त्यस्तो एस्थेटिक देखिएको छैन, किनकि म चाहिँ सिम्पल गरेर खान लागेको, किनकि मलाई चाहिँ आज चाहिँ अब त्यसै त्यसै सिम्पल खान मन लागेर। अब यसलाई चाहिँ अलिकति सजाउनु, एस्थेटिक देखाउनुको लागि चाहिँ म काँक्राले वरिपरि राखिदिन्छु होइन, जस्ट लाइक त्यो सोकल ठुल्ठुलो होटलहरूमा हुन्छ नि त, त्यो एउटै साधारण कुरालाई नि के अरे त्यो उसमा राखेर त्यो प्लेटमा पुरै बनाएर धेरै पुरै एस्थेटिक देखाएको हुन्छ नि, त्यस्तै जस्ट नाटक गरेको त्यसरी यति गर्दै होइन, काँक्रा गरेर ए आलु हालेँ, के अरे प्याज, खुर्सानीको धुलो, खुर्सानी अनि नुन, अरू अरू के के मसला छ त्यो हालिदिएँ होइन। अब यसलाई चाहिँ मिक्स गर्ने। भइहाल्यो होइन सबै। यो आलु त्यो पानीपुरीको पनि रेडी भयो, अनि पानीको पुरी पनि, यो पानीपुरीको पुरी पनि रेडी भयो होइन। अनि यसमा चाहिँ हामीले चाहिँ पानी बनाएको छ। यो पानी चाहिँ एकदमै सिम्पल घरमै बनाएको हो। यसमा चाहिँ के के हालेको भन्दाखेरि चाहिँ फर्स्ट अफ अल दुईवटा ठुलो ठुलो साइजको कागती मिचेर हालेको, त्यसमा चाहिँ पानी हालेको, नुन हालेको, अनि हल्का चाहिँ के अरे धुलो खुर्सानी हालेर त्यसमाथि चाहिँ माथिबाट चाहिँ उस हालिदिएको कि के भन्छ अरे त्यो धनियाँ हालिदिएको होइन, त्यही नै गयो हो। त्यतिमा बब्बाले लाग्छ मलाई चाहिँ त्यसरी खाएको। त्यो प्याकेटमा चाहिँ मन पर्दैन कि मलाई, मलाई चाहिँ यसरी बनाएको मनपर्छ।
तभी वो देखती है कि वहाँ पर उसके डैड आए हुए थे, जो उसे डांटते हुए कहते हैं, तूने अपने घर का ये क्या हाल कर रखा है, छोटी बच्ची हो क्या? फिर यूही सोचती है, अगर इस वक्त जीशु वापस आ गया तो मैं फिर उसके डैड
एकदम बब्बाल मिठो भयो।
सिम्पल तर एकदम मिठो।
हमारे कॉल्स का रिप्लाई नहीं देता, इसीलिए इनवाइट करने को वहाँ से भेजने लगी।
चटपट चाहिँ त पानीपुरी ट्राई गरिसकेको छैन, अहिले एकछिन गर्छु अनि कस्तो छ भन्छु।
जो उसे कहने लगा,
अब चाहिँ पानीपुरी रेडी गर्नु लागेको होइन, पानीपुरी रेडी गरौँ। पानीपुरी ट्राई गर्न लाग्यो, अब चाहिँ पानीपुरी ट्राई गर्न लागेको होइन। त्यसको लागि चाहिँ यो फोडिसक्यो होइन, यसमा चाहिँ अलिकति हालौँ, यसमा यसरी पानी हालौँ होइन।
मैं लूशाओ की हेल्प से पास हो जाऊंगी। इस पर डायरेक्टर कहता है, ये तो अच्छी बात है कि तुम आगे बढ़ना चाहती हो, लेकिन मुझे थोड़ा शक है कि तुम अचानक कैसे बदल गई। अगले सीन में वो लूशाओ के पास क्वेश्चंस पूछने के लिए जाती है, जहाँ लूशाओ उसे काफी सारे क्वेश्चंस का आंसर दे देता है। तभी यूही कहती है, अब से एक दिन में मैं सिर्फ एक ही क्वेश्चन सारे क्वेश्चंस बता दोगे तो मेरे से
यो पनि दामी भयो, एकदम ढिची दुवै कुरा क्या, यो पानीपुरी नै चटपट पनि सिम्पल छ होइन, तर एकदम मिठो भयो कि। No fancy, no drama, no के के केही नै छैन नि त त्यस्तो, तर एकदम सिम्पल एकदम मिठो। चटपट र पानीपुरी पनि खाइयो होइन, चटपट चाहिँ त पुरै खाइसकेँ मैले, तर पानीपुरी चाहिँ धेरै खान सकेन मैले। चटपटले पेट भरियो कि होइन, त्यही भएर पानीपुरी त समथिङ 5-6वटा मात्र खाइयो होला, त्योभन्दा बढी खाइएन। भोलि खानु पर्ला भनेर प्लास्टिकमा ऱ्याप गरेर राखेको छु। यति भन्दै आजको भ्लग यहीँ इन्ड गरिदिन्छु। धेरै ढिला भइसकेको छ, सुत्नुपर्छ किनकि भोलि कलेज पनि जानुपर्छ नि त, त्यही भएर। त्यति भन्दै good night, see you guys.